नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले हिउँदे अधिवेशन सुरु भएको छ। यद्यपि त्यस अधिवेशनमा पनि सत्तापक्ष प्रतिपक्ष एक ढङ्गका आआफ्नै ध्रुवीकरण, विवाद र मुद्दामा केन्द्रित देखिन्छन्। संसदीय समितिदेखि सदनले कानुन निर्माण गर्ने सवालमा प्रश्न उठिरहेका छन्। सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले करिब 7 महिनाको समयावधिमा पुग्दा सरकारले कति परिणाम निकाल्न सक्यो र यसको सम्भावित भविष्य कस्तो हुन सक्छ भन्ने आकलन भइरहेका छन्। यही अवस्थामा अहिले नेपालमा देखिएको विद्यमान राजनीतिक परिस्थितिलाई कसरी हेर्न सकिन्छ? युवा पंक्तिमा देखा परेको निराशा, एउटा आर्थिक अवस्था सुधार्नको निम्ति भनेर गठन भएको सरकारले निकालिरहेको परिणाम र सम्भावित परिदृश्यलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ नेपाली कङ्ग्रेसका नेता ईश्वरी न्यौपानेसँग। उहाँ संसदीय सुनवाई समितिको सभापति समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले संवाद कहाँबाट उठान गरेँ भने तपाईँ आफै पनि सहकारी छानबिन समितिको सदस्य हुनुहुन्थ्यो। अहिले छवि र रवि न्यायिक प्रक्रियामा भए जस्तो देखिन्छ। हुन त प्रधानमन्त्रीकै डेटालाई आधार मानियो भने पनि 500 भन्दा बढी व्यक्ति थुनामा छन् भन्ने कुरा उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। तपाईँहरूले बुझाएको त्यो प्रतिवेदन कहाँ पुग्यो, कति काम भइरहेको छ?
प्रतिवेदनको समय सीमा 3 महिनाको लागि तोकेर हामीलाई दिएको थियो। त्यति बेलासम्म हामीले रात दिनै लगाएर काम चाहिँ गऱ्यौँ। कतिपय कुराहरू हामीले प्रतिवेदनमा उल्लेख गरेको भन्दा पनि आज बेसी अरू पत्ता प्राप्त भइरहेको छ भन्ने जानकारी हामीलाई छ। तर हामीले प्रतिवेदन कोही तपाईँले भनेको जस्तो रविलाई छविलाई मात्रै इङ्गित गरेर होइन, हामीले चाहिँ लाखौँ सहकारी पीडितहरू सडकमा थिए नि, उहाँहरू कतिपयको त बिचरा साग बेचेर गराएको पैसा होइन, कतिपयको चाहिँ बुढेसकालमा मलाई त केही होला भनेर मजदुरी गरेको पैसा जम्मा गर्नुभएको त्यो समेत पनि घुमे।
पक्का।
यद्यपि त्यो फेरि सहकारीमा त्यस्तो पैसा मात्रै घुमेको छैन, 2-3 थरी मान्छेहरू हुनुहुँदो रहेछ त्यसमा पैसा राख्ने। एउटा त आफैले आफ्नो पेन्सन लाइफको पनि पैसा जम्मा गरेर आफ्नो भएको घरहरू पनि बेचेर र यो जम्मा गरेर मेरो रिटायर्ड लाइफ चाहिँ राम्रो होला, केही बढी ब्याज आउँछ भनेर राख्नुभएको पैसा पनि रहेछ। अर्को कुरा एउटै व्यक्तिको 30-40 करोडसम्म पनि त्यहाँ भएको स्थिति, त्यो चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ मेरो पैसा यहाँ छ भन्न आउन सक्ने स्थिति रहन्छ, त्यस्तो पैसा पनि त्यहाँ छ। त्यो अझ सेकेन्ड पाटो हो। फर्स्ट पाटो त खाइ नखाइ गरेर बचाएको पैसा जो आज हिनामिना भयो, हामी त्यसलाई केन्द्रित गरेर काम गरेको थियौँ।
त्यो कार्यान्वयनको पाटो चाहिँ सरकारले कति अगाडि बढाएको छ?
कार्यान्वयन पाटो सरकारले हामीले संसदलाई बुझाउने बित्तिकै संसदको त्यो प्रपर्टी भयो, संसदले तत्त निकायहरूमा पठाएर सरकारले पनि तदारुकताको साथमा काम गर्यो। अहिले पनि हामीले दिएको अनुसारले भर्खर अध्यादेश मार्फत सहकारी उसको लागि ल्याएकै छ, ऐनको लागि सहकारी अध्यादेश आएको छ, त्यसमा केही अब संशोधनहरू पनि होला होइन। त्यसपछि गएर प्राधिकरणकै विषयहरू छ होइन, राष्ट्र ब्याङ्कले त्यसलाई अनुगमन गर्नुपर्ने विषयहरू छ, धेरै कुराहरू त्यसमा समेटिएको पनि छ।
यो न्यायिक प्रक्रियामा पुगिसके पछाडि कोही व्यक्तिलाई दोषी ठहर गर्ने वा निर्दोष साबित गर्ने, उसलाई थुनामा राख्ने वा नराख्ने भन्ने कुरा त्यो न्यायिक सवालसँग जोडिएको सन्दर्भ होला। तर तपाईँ त राजनीतिज्ञ हो, त्यो समिति त राजनीतिक दलका नेताहरू सम्मिलित समिति थियो। उसले बुझाएको प्रतिवेदनका आधारमा मुद्दा अगाडि बढिरहेका छन् होला, ठिक छ, त्यो न्यायिक प्रक्रिया हो, त्यसले आफ्नो समय लिन्छ, टुङ्ग्याउँछ, ठिक छ। तर यहाँ त कोही व्यक्ति थुनिने वा छुट्ने सवाल भन्दा पनि जो सहकारी पीडित थिए, जसको रकम अपचलन भयो, ती व्यक्तिहरूको पैसा कसरी फिर्ता हुन्छ भन्ने सवाल जो प्रश्न अहम हो, उनीहरूको गुमेको सम्पत्ति वा रकम फिर्ता ल्याउने तपाईँहरूको प्रतिवेदनले कुनै आधार दिएको छैन?
होइन, प्रतिवेदनले आधार पनि दिएको छ। सरकारले गत साल नै गत आर्थिक वर्षमा बजेटमा पनि बोलेको 5 लाख रुपियाँ भनेर त बोल्यो, त्यसको कार्यविधिहरू केही पनि बनाएको थिएन। 5 लाखसम्मको बचत फिर्ता गर्ने भनेर भन्यो, कार्यविधिहरू केही बनाएको छैन। हामीले त्यसले सरकारलाई त्यस विषयमा पनि झकझगाएका छौँ। त्यसपछि जसले सम्पत्ति त्यहाँ राखेको हुन्छ नि, त्यही सम्पत्ति बेचेर सहकारी ठगहरूकै सम्पत्ति जो जसले सहकारीको अपचलन गर्नुभएको छ त्यही सम्पत्ति बेचेर पनि हामीले क्याटेगोरी वाइज पहिलो चाहिँ बढी आवश्यकता भएको 5 लाखदेखि मुनि जसलाई आवश्यकता हुन्छ त्यसलाई चाहिँ पहिला फिर्ता गर्ने प्रोसेस चालु भनेको थियौँ। अब त्यही प्रोसेसमा यो कतिपय विषयमा त मिलापत्र पनि हुँदो रहेछ। देवकुमार नेपालीहरूले आएर आफै पनि उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँ आउनुभयो, हामीलाई समितिमा पनि पत्र पठाउनु भयो। म आएर मसँग जायज यति यति छ, म सहकारी पीडितको सबै पैसा फिर्ता गर्छु भन्नुभयो। उहाँ त्यो प्रोसेसमा पनि हुनुहुन्छ। त्यस्तो किसिमको पनि भइराखेको छ। जहाँसम्म त म फेरि एउटा कुरा के छ भने जहिले पनि तपाईँहरू प्रश्न गर्दाखेरि मिडियाले पनि के भन्नुहुन्छ नि, छवि र रवि भन्नुहुन्छ। छवि र रवि सँगसँगै पक्रेको अर्को विषयमा कुरा गर्नुहुन्न कि तपाईँ रोशनी भन्नुहुन्न, तपाईँ कुमार रम्तेल भन्नुहुन्न, तपाईँ भवेश्वर अर्याल भन्नुहुन्न, भनौँ न त्यो विषयमा पक्राउ पर्नु भएको छ, जेलमा हुनुहुन्छ कोही होइन, कोही धरोटमा छुट्नु भएको छ होला, त्यो विषयमा कुरा चाहिँ गर्नुहुन्न, खालि छवि र रवि भन्नुहुन्छ। उहाँ चाहिँ अब मिडियामा त्यो सहकारीबाट इन्डाइरेक्ट रूपमा पैसा मिडियामा लगेर मिडिया हाउस चलाएर अब त्यो धेरै कुराहरू अपचलन भएको विषय आइसकेको छ त्यहाँ। त्यसले गर्दाखेरि हामीलाई त्यो न्यायिक प्रक्रियाबाट अदालतले टुङ्गाउने विषय आफ्नो ठाउँमा चाहिँ टुङ्गाउँदै गर्ला। हामीलाई पनि लागेको विषय के छ भने त्यो सहकारी पीडितको बचत के, त्यो बचत तपाईँ कल्पना गर्नुहोस् न, एउटा गरिबले पाइ पाइ जोडेको पैसा कसरी फिर्ता आउन सक्छ, कसरी प्रश्न हामीलाई चाहिँ त्यही भएको कारणले हामीले सरकारलाई झकझकाएका छौँ।
प्रश्न त्यही हो मेरो पनि।
तपाईँले अहिले त्यो अध्यादेश आइसकेपछि, सहकारी सम्बन्धी अध्यादेश आइसकेपछि त्यो पनि हेर्नुभएको छ होला, त्योमा पनि धेरै आधारहरू दिएको छ। अब प्राधिकरण हामीले एउटा सिङ्गो प्राधिकरण बनाउने भनेका छौँ सहकारीको लागि। नत्र पहिला के थियो भने त्यो सहकारी बोर्डले नियमन गर्न नियमको धेरै कुराहरू त रजिस्ट्रारहरूलाई पनि दिएको छ, तर उहाँहरू जाने सहकारीको त्यो वार्षिक साधारण सभामा बस्ने, हामीलाई यतिसम्म नै अधिकार हुन थियो कि उहाँहरू त्यो पनि फेक बनाउनु भएको हुन्थ्यो, के छ भन्ने कुरा नि थाहा छैन, सिग्नेचर गर्थ्यो आउँथ्यो भनेर। मतलब के भइरहेको छ हेर्नुहोस् है, सहकारी भन्ने कुरा सो नियममा चल्ने संस्था हो। त्यसले गर्दाखेरि त्यो उसले आफैले आफैलाई नियमभित्र बाँधेर राखेको हुन्छ र त्यस्ता नियमभित्र बाँधेर राखेका सहकारी संस्थाहरू फेरि सफल पनि भएको छन्। महिला सहकारी भन्नुहोस्, त्यो नियममा बाँधेका अन्य सहकारी भन्नुहोस्, कृषि सहकारी भन्नुहोस्, उनीहरूले राम्रो प्रगति पनि गरेका छन्।
यसको आर्थिक पाटोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने पाटोमा म आउँछु, तर तपाईँहरू समितिमा बसेको व्यक्ति सदस्य या भएका कारण पनि मलाई यो प्रश्न उठान गर्न अझ बढी सान्दर्भिक लाग्यो।
त
अहिले तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो, त्यस पछाडि नेपाली राजनीतिमा त्यो सदनमा संसदीय समितिमा जनस्तरमा उठेका प्रश्न दुई तीनवटा छन्। एउटा प्रत्यक्ष संलग्नता रवि लामिछानेको भेटिएन भन्ने एकतर्फको भनाइ, अर्कोतर्फ भेटियो भन्ने कुरा, अर्कोतर्फ रवि लामिछानेमाथि राजनीतिक दलहरूले प्रतिशोध साँचे भन्ने कुरा। तपाईँ त्यही समितिको सदस्य पनि हो भने नेपाली राजनीति नै एक किसिमले भन्ने हो भने एउटा सरकारसँग जोडिएको सदनसँग जोडिएको पाटो त एउटा होला, तर बाहिरबाट जो राजनीतिलाई रुचाउने हेर्न चाहने मान्छेहरूले त यसको वरिपरि बसेर मात्र राजनीतिलाई हेरिरहेका छन् भने यी दुईटा अहम सवालहरू के हुन्, तपाईँले कसरी बुझेर ग्रहण गरिरहनु भएको छ?
समितिको प्रतिवेदनमा पनि स्पष्ट रूपमा हामीले भनेका छौँ, सहकारी संस्थाबाट पैसा ल्याउने सवालमा प्रत्यक्ष रूपमा रविको संलग्नता देखिएन। तर सहकारीबाट जब रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसक्छ, त्यसपछिको जम्मै कार्यभारहरू हुन्छ नि, त्यसमा संलग्नता रविजीको देखियो भन्ने हो। त्यो देखिएको कारण पनि उहाँले सिग्नेचर गरेको हामीले त्यति बेलासम्म त 10वटा चेक मात्रै भेटाएको थियौँ। चेकहरूदेखि लिएर उहाँले त्यो सामानहरू किनेकोदेखि लिएर र एग्रिमेन्ट हुन्छ के, तपाईँ पनि मिडिया हाउसमा काम गर्नुहुन्छ, तपाईँ मिडिया हाउसमा काम गर्ने त्यस्तै किसिमका काम गर्ने थुप्रै छन्। त्यो मिडिया हाउस काम गर्ने कर्मचारीको लागि माथि त मुद्दा लाग्ने, ऊ त पे लिन्छ, आफ्नो काम गर्छ, साँझ घर उसको 10 to 5 होला या 5 to 8 घन्टाको ड्युटी होला, जान्छ, उसको लागि हुँदैन।
8 घन्टाको ड्युटी होला।
तर जो त्यो कम्पनीको जो मालिक हुन्छ नि, जसले जो कति पर्सेन्टको सेयर हुन्छ, जो एमडी हुन्छ, जसको हातबाट सिग्नेचर भएर चेकहरू फर्चोटहरू हुने क्रम हुन्छ, उसले त त्यो जिम्मेवारी लिनुपर्ने छ होला नि त। त्यति बेला हामीले रविजीलाई पनि बोलाएर कुरा गर्दाखेरि सहकारीको एक पैसा मेरो पेटमा परेको छैन र म दोस्रो निर्वाचन हुनुभन्दा अगाडिसम्म म जीबीजी सहकारीमा हुनुहुन्छ भन्ने पनि थाहा थिएन भनेर भन्नुभयो हामीलाई। तर अब त्यसपछिका दिनमा अहिले सिआइबीले प्राप्त गरेको चेकहरूमा त प्रशस्त रूपमा उहाँले सिग्नेचर गरेर ब्याज सहकारीमा ब्याज तिरेको पनि त सिग्नेचरबाट भेटियो नि त, कारण सहकारीमा तिर्नु पर्यो भनेर। त्यसले गर्दा एउटा मिडिया हाउस चलाउने व्यक्ति 15% त हकदाबी त उहाँ पनि हुनुहुन्थ्यो नि, सेयर होल्डर त उहाँ पनि हो। यद्यपि त्यो सेयर पनि स्वेट सेयर भन्नुभएको छ, नेपालको कानुनमा छैन, कम्पनी रजिस्ट्रार कार्यालयमा यस्तै चल्दो रहेछ भनेर उहाँले त्यसरी पनि भन्नुभएको छ, हल्का पाराले पनि भन्नुभयो। त्यसले गर्दाखेरि त्यो कस्तो हुन्छ भने त्यो मलाई लाग्छ अहिले अब त अदालतको विषय हामी बोल्न कतिसम्म बन्ने नबन्ने सङ्गठित अपराधदेखि लिएर छ भने सङ्गठित अपराधमा के हुन्छ भने तपाईँले यदि त्यो अपराध गर्ने तपाईँको मनस्थिति भयो भने तपाईँ डाइरेक्ट देखिनु हुँदैन, म मार्फत होला अर्को मार्फत होला, त्यहाँ धेरै ठुलो सञ्जालहरू हुन्छ नि त, त्यो सञ्जाल मार्फत त्यहाँबाट कामहरू हुने होला नि त। म यसो हेर्दै गर्दाखेरि त्यत्रो रकम गोर्खा मिडियामा आएको छ, जीबी राई हुनुहुन्छ त्यसमा, रविजी हुनुहुन्छ, छविजी हुनुहुन्छ, छवि त अझ अगाडि निस्किनु भएको छ उहाँ, छविजी हुनुहुन्छ। अनि त्यसपछि त्यो रकम आएको विषयमा एउटा एमडी र 15%को सेयर होल्डर मलाई के पनि जानकारी छैन भन्नुहुन्छ। त्यो पैसा जम्मै सिग्नेचर फेरि अधिकांश सिग्नेचर चाहिँ हुइको नामबाट भएको छ, चेक सिग्नेचर फर्चट हुनेदेखि लिएर। अनि त्यो कम्पनीमा मान्छेले काम यतिसम्म म काम गर्छु भनेर जो गरेको धेरै ठुलो सपना देखाइयो थियो होला नि त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली खोल्दाखेरि 4K टिभीदेखि लिएर सारा कुराहरू थियो, त्यो किन त्यति चाँडै छोडेर जानुभयो? सबै कुरा डमाडोल पार्ने, डुबाइदिने, आफूले 5 लाखको तलब, 5 लाखको तलब पनि बाहिरबाट आएको रहन्छ नि त, सहकारीबाट आएको छ, त्यत्रो उहाँहरूले त सुविधा सम्पन्न के अरे गाडीदेखि लिएर सबै कुरा त ती बिचरा पाइ पाइ गरेका पैसा जम्मा गरेका बचतकर्ताहरू आएको रहेछ त। अनि त त्यो प्रमाणले देखायो नि त।
यसमा दुई तीनवटा प्रश्न सँगसँगै जोडिएर आए। जस्तो रवि लामिछाने आजको दिनमा न्यायिक प्रक्रियामा हुनुहुन्छ, ठिक छ, त्यो अनुसन्धान हुनुपर्छ, तर तपाईँहरूको समितिले पनि प्रत्यक्ष रूपमा उहाँले सहकारीबाट रकम लिएको देखिँदैन, तर त्यसलाई उपयोग गर्ने सन्दर्भमा चाहिँ जोडिनु भएको छ भन्ने तपाईँहरूको प्रतिवेदनले भनेको छ। अर्को कुरा तपाईँहरूमाथि त्यही प्रतिवेदनमा पनि के प्रश्न उठ्छ त भन्दाखेरि तिनै संस्थालाई तपाईँहरूले किन प्रतिवादी बनाउनु भएको छैन? अर्को कुरा भनेको सहकारी बोर्डका व्यक्तिहरू किन प्रतिवादी बनिरहेका छैनन्? त्यो उपयोग गर्ने कसैले लिएर आएको पैसा उपयोग गर्ने मान्छेलाई चाहिँ तपाईँहरूले किन टार्गेट बनाइरहनु भएको छ एकातर्फ? अर्कोतर्फ ऋषिकेश पोखरेलको श्रीमतीसँग जोडिएको सन्दर्भमा ऋषिकेश पोखरेललाई सरकारले किन चलाउँदैन? त्यसै गरी धनराज गुरुङको सन्दर्भमा पनि ज्योति गुरुङ श्रीमतीसँग जोडिएको विषयमा किन चलाउन्न? आफ्नालाई बचाउन खोजेको छ र विपक्षीलाई चाहिँ सरकारले थुन्न खोजेको छ भन्ने जुन एउटा भाष्य छ नि, यो खास के हो?
अब तपाईँलाई म के भन्छु भने नि, गोर्खा मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक रवि लामिछानेजीले डाइरेक्ट पैसा लिएको देखिएन। यदि डाइरेक्ट पैसा लिएको देखिन्थ्यो भनेदेखि त्यो ठग पनि हुन्थेन होला। हामी सहकारी ठगी भनेर भन्छौँ जसरी छ नि, त्यो ठग भन्ने मात्रै हुन्थेन होला कि पैसा ल्यायो यसरी रकम यहाँ ल्यायो अपचलन भयो भन्ने होला। तब न सङ्गठित अपराध नै आकर्षित भयो कि जस्तो लाग्छ कि मलाई। सङ्गठित अपराध आकर्षित भएको कारण चाहिँ त्यो छ। उहाँले त्यहाँबाट पैसा आएको प्रति उहाँ रविजी जस्तो मान्छेलाई के अरे हाम्रो जीबी राईले पैसा त्यहाँबाट ल्याएको कुरा थाहा हुँदैन त? पक्कै पनि थाहा थियो होला। थाहा हुँदा हुँदै पनि अहिले चाहिँ उहाँले के भनिराख्नु मलाई के कुरा पनि थाहा थिएन, सबै कुरा जीबीले गरेको, जीबी त फलानु थियो म ल्याउँदै थिएँ आओ भन्ने कुरा नि गर्नुभयो। त्यो कुरा छ भनेदेखि अर्को कुरा तपाईँले सोध्नुभयो ज्योति गुरुङको विषयमा र धनराज गुरुङको विषयमा। हाम्रो समितिको अन्तिम अन्तिम बेला भइसकेको थियो, समय सीमा 3 महिनाको थियो, हामीले 15 दिन बढाएका थियौँ, 10 दिन छ।
प्रतिवेदनमा यो कुरा पनि पर्यो।
अनि त्यो हामीले प्रतिवेदनमा हामी स्थलगत निरीक्षणमा पनि गएर त्यहाँको वास्तविकता के छ भनेर हामीले हाम्रो पार्टी, मेरो काङ्ग्रेसको उपसभापति हुनुहुन्छ उहाँ, हामीले गर्दैनौँ भनेर हामीले त लुकाउने, किनभने यसमा हामी त्यो समितिमा गइसकेपछि हामी काङ्ग्रेसबाट छौँ, एमालेबाट छौँ, माओवादीबाट छौँ, राप्रपाबाट छौँ, रासोपाबाट, इभन हाम्रो शिशिर खनाल पनि हुनुहुन्छ, सबै छौँ। तर हामी त्यहाँभित्र पसिसकेको के भन्यो भने सहकारी जति ठगी भएको छ, बिचरा अपचलनमा जति मान्छेहरूले दुःख पाउनु भएको छ, उहाँहरूलाई न्याय उसमा गरेको हामी कोही पनि पार्टीगत नलागौँ। यहाँ आइसकेपछि हामी सहकारी यो छानबिन समितिको सदस्य हो, त्यो हिसाबले हेरौँ भनेर हामी पार्टीगत रूपमा गएनौँ। त्यहाँ काङ्ग्रेस पनि छ, एमाले पनि होला, माओवादी पनि होला, जसको रियालिटी के छ भन्ने कुरा हामी देखाइदिउँ। किनभने हामी फेरि अभियोजन गर्ने निकाय चाहिँ होइन, वास्तविकता के छ भनेर देखाइदिने निकाय चाहिँ हो। त्यसले गर्दा धनराजजीको अन्तिम अन्तिम समयमा धनराजजीको
तपाईँहरूले त्यो देखाइदिएको कुरा कार्यान्वयनमा जाँदैछ कि छैन, प्रश्न त्यो हो।
देखाइदिएको कुरा कार्यान्वयन जाँदैछ भन्ने कुरा त प्रश्न रूपमा सबैले देख्नु भएको छ नि। किनभने त्यो ऐन संशोधन हुनुपर्ने विषय थियो। किन तपाईँलाई हामी कानुनी राज्य हो नि त, हामीले मुखले मात्रै भनेर हुँदैन। कतिपय कुराहरू त्यो ऐनमा पनि कमी कमजोरी थिए भन्ने कुरा आयो, त्यसले गर्दाखेरि धेरै साना साना उसले लुपले गर्दाखेरि यहाँसम्म पुग्यो भन्ने कुरा आयो नि त। अनि हामी ऐनमा गयौँ, त्यो ऐन पनि संशोधनकै प्रक्रियामा गयो। धनराजजीकै कुरा गर्नुहुन्छ भनेदेखि हामी स्थलगत निरीक्षणमा गएर ज्योतिजीले पैसा लिनुभएको कुरादेखि सबै कुरा हामीले प्रतिवेदनमा राख्यौँ र सिआइबीले दुई दुई पटक धनराजजीसँग बोलाएर स्पष्टीकरण लिइसकेको छ। त्यो कानुनी दायरामा पक्कै पनि सरकार त्यसमा लागिरहेको छ। जहाँसम्म ऋषिकेशजीको श्रीमती अञ्जनाजीको विषय छ, अञ्जनाजीको विषय पनि उहाँ अहिले अञ्जना कोइरालाजीको विषय छ, उहाँ पनि उहाँलाई चाहिँ अदालतले धरोटमा अहिले धरोटमा छोडेको स्थिति छ।
अञ्जना कोइराला,
उहाँ पनि बरी हुनुभयो, माफी पाउनुभयो भन्ने त छैन नि त, उहाँ त्योबाट मुक्ति हुनुभयो भन्ने छैन। वास्तविकता अहिले जुन किसिमको स्ट्याटस रविजीको छ त्यही किसिमको स्ट्याटस उहाँको पनि छ। त्यति मात्र होइन, फरार अभियुक्त हुनुहुन्छ अहिले हाम्रो गीता बस्नेत राप्रपाबाट हुनुहुन्छ।
तर त्यसमा अञ्जना कोइरालाको सन्दर्भमा जुन तपाईँको हिरासतको कुरा, बयानको कुरा कति सजिलो हुँदो रहेछ, त्यही सन्दर्भमा रवि लामिछानेको विषय कति कठिन हुँदो रहेछ। त्यसै गरी उता पूर्वतिर गयो भने कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभको सन्दर्भमा पनि सरकारी वकिलको कार्यालयले अदालतसम्म मुद्दा पुग्न नदिने परिस्थिति सिर्जना गर्यो, जुन कुरामा सर्वोच्च अदालतका न्यायाधीशले पनि कतिपय सन्दर्भमा असन्तुष्टि उठान गर्दै हुनुहुन्थ्यो भने राज्य आफ्नालाई पोस्ने र अरूलाई चाहिँ तपाईँको थुन्ने मनोविज्ञानमा अथवा थुन्न सकिन्न भने पनि दुःख दिने मनोविज्ञानमा लागेको छ भन्ने जुन एउटा भाष्य छ नि, त्यसलाई यदि गलत हो भने तपाईँहरूले चिर्न चाहिँ किन सकिरहनु भएको छैन?
त्यो चाहिँ त
यो तपाईँसँग मात्र जोडिएको कुरा होइन, म मूल पार्टीसँग जोडिएको कुरालाई यहाँ उठान गर्न खोज्दैछु।
एकदम एकदम तपाईँले भन्नुभएको जस्तो हामीले सबैतिरबाट निराश भएपछि हामीले आशा गर्ने भनेको न्यायालय नै हो कि न्यायालयले न्याय दिँदैन भन्ने मैले महसुस गरेँ भनेदेखि त्यो एकदम घातक हुन्छ क्या।
हो,
कोही व्यक्तिले मलाई न्यायालयले मलाई न्याय अन्तिम मेरो शरण पर्ने ठाउँ भनेको न्यायालय हो, न्यायालयले पनि ममाथि विभेद गर्छ भन्ने महसुस हुनु हुँदैन, जनताले त्यो हुनु हुँदैन। तपाईँले कोशी प्रदेशकै कुरा गर्नु भने चाहिँ मलाई पनि खट्किएको छ है त्यो विषय। अदालतले त्यो एक प्रकारले निर्णय गरेर पठायो, उहाँले चाहिँ उहाँलाई छुट्नु नै भयो, भरि नै दियो होइन। कतिपय कुरा चाहिँ त्यो म पनि मलाई पनि खट्केको विषय हो। जसलाई लगेर थाहा छैन, उहाँले धेरै कुराहरू भन्नु मलाई जानकारीमा छैन भन्नुभएको छ। अदालतले केही मिसिलहरू हेऱ्यो होला, के प्रमाण पायो, तर साधारण हाम्रो आँखाले हेर्ने बेलामा जो जो मान्छेहरू जानुभएको छ, गएको मान्छेहरू चाहिँ हिरासतमा अहिले उहाँ त्यसको नेतृत्व लिने मान्छे भन्छु म, लग्नुभयो कि लग्नु भने थाहा छैन, नेतृत्व लिने मान्छे अहिले बाहिर हुनुहुन्छ। अदालतले त्यसलाई उन्मुक्ति किन दियो, के कारणले दियो भन्ने कुरा भोलिको दिनमा त्यो विषय खुल्दै जाला, खुल्दै जाला। त्यो चाहिँ यदि त्यो गलत प्रक्रियाबाट गरेको छ भने त्यसलाई गलतै भन्न सक्नुपर्छ, तर अदालतले बोलिसकेको विषयलाई धेरै कुरा म बोल्न पनि सक्दैन अहिले।
अझै
र म यो पनि भन्छु सरोजजी, कोही पनि के अरे पदीय आधारमा पदमा छ, ठुलो छ, न्याय भन्ने कुरा त कसलाई हो त? न्याय भन्ने कुरा त सबैभन्दा निमुखालाई न्याय हो के।
अहिले त अवस्था त अझै कुन ठाउँमा गयो भने यही देशका नेता उनको नै, तपाईँलाई म बडो सम्मानका साथ यो प्रश्न राख्दैछु, शिष्टताका साथ यो प्रश्न राख्दैछु, तपाईँलाई बिझ्नुपर्ने जरुरी पनि म ठान्दिनँ, प्रश्न विषयको हो, पात्रको होइन। यो अफ्ताब आलमलाई बचाउन खोज्ने राजनैतिक दलका नेताहरू आज आशिका तामाङलाई एउटा प्रहरीबाट छुट्ने बित्तिकै अर्कोमा पक्राउ पुर्जी जारी हुने परिस्थिति बनिसकेको छ। रविको सन्दर्भमा पनि कतै कतै त्यस्तै देखिन्छ, अरूको दुर्गा प्रसाईको सन्दर्भमा पनि त्यस्तै त्यस्तै देखिन्छ भने यो नेपालमा हामी कुन खाले कस्तो खाले सुशासन स्थापित गर्न खोजिरहेका छौँ? खास सरकारले भन्न त हामी सुशासन स्थापित गर्नको निम्ति चाहिँ लागि परिरहेका छौँ भनेर भनिरहेको छ, तपाईँ त मान्ने पनि हुनुहुन्छ, तर तपाईँहरूको यो सुशासनको यात्रालाई आम जनताले कति पत्याएका छन्, कति विश्वास गरेका छन्?
विश्वास गर्ने वातावरण बनाउनु पर्छ होइन। जस्तो चाहे आशिका तामाङ हुनुहोस्, दुर्गा प्रसाई हुनुहोस्, ईश्वरी न्यौपाने हुनुहोस्, सरोज सिंह थापा हुनुहोस्, अफ्ताब आलम हुनुहोस्, जोसुकै हुनुहोस्, रवि लामिछाने हुनुहोस्, हामी सबैलाई What ever उहाँ हामी सबैलाई कानुनको छडी एउटै लाग्नुपर्छ कि।
What ever.
म त्यही कुरामा आइराखेको थिएँ। यहाँनिर चाहिँ कसैले चाहिँ उन्मुक्ति पायो, कसैले चाहिँ दोषपूर्ण तरिकाले जेलभित्र हाल्यो या केही गर्यो भन्ने किसिमको लाग्न हुँदैन। त्यो बुझाउन हामीले सुन्नु
तर सुन्नुहोस् न, अस्ति जो हिउँदे अधिवेशन सुरु भयो नि, सत्तारूढ दलकै एउटा दलको नेता डाक्टर सीके राउतले भन्नुभयो अदालतले पनि के फैसला गर्ने भन्ने कुरा कार्यपालिकाको फोन कुरेर बस्छ भनेर भन्नुभयो नि सदनमै। भने यो कुरा त गम्भीर होइन र? गम्भीर अवस्थामा हामी पुगेका छैनौँ र?
एकदम यदि त्यसो हो भने यो कुरा गम्भीर हो, त्यस्तो हो भने यो कुरा गम्भीर हो। कतिपय कुराहरूमा चाहिँ अब म चाहिँ कस्तो स्कुलिङबाट आएको हुँ भने अदालतमा विचाराधीन विषयहरू केही छ भने हामी कहीँ पनि बोल्नु हुँदैन, हाउसमा त्यो उठाउनु हुँदैन भन्ने नै थियो। किनभने त्यो विषय हामीले बोलेको कारणले प्रभावित नहोस् भन्ने हो नि त। त्यो स्कुलिङबाट आएको म विद्यार्थी हुँ कि। त्यसले गर्दाखेरि तपाईँ हामीलाई मैले के अनुभूति गर्छु, म सत्तामा बस्ने अलिकति ठुलो पदमा बसेको मान्छेले अनुभूति गर्ने भन्दा पनि सडकमा बस्ने जनताले मेरो न्यायालयलाई कसरी हेरिरहेको छ, यदि कहीँ कतै गलत भएको छ भने पनि न्यायालय त्यो सुध्रिनुपर्छ, त्यो भएको छ भने पनि न्यायालय सुध्रिनुपर्छ।
जहाँसम्म लाग्छ तपाईँले अब पछिल्लो दिनमा हामीले यो सञ्चारका माध्यमहरू, हिजो म त त्यो ठाउँमा थिएन होला, हिजो मैले राजनीति स्टार्ट गर्दै गर्दाखेरि त फोन पनि थिएन। हामी चिठी बाई चिठी आमसभाहरू गर्नलाई पनि एउटा टोलबाट अर्को टोल चिठी बाई चिठी गरेर आमसभा गर्ने जमाना थियो भनेदेखि अहिले सानो कलको भरमा सबै जम्मा हुने बेला भएको छ। यति बेला वाक स्वतन्त्रताको लागि लडेको नेपाली काङ्ग्रेस पनि हामी हौँ, गर्व गर्छौँ। तर यो स्वतन्त्रता कहाँ पुगेको छ? मेरो वाक स्वतन्त्रता या मेरो सामाजिक सञ्जालमा लेख्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, भन्ने स्वतन्त्रता, मैले आफूले लेख्दै गर्दा तपाईँको अधिकार हनन भयो कि भएन, तपाईँलाई राम्रो भइराखेको छैन भनेर नसोचेर म मात्रै प्रचारित हुनको लागि कतिपय कुराहरू मिडियामा लेख्ने गरिराखेको छ कि त्यो पनि राम्रो भएन जस्तो लाग्छ। त्यसले गर्दाखेरि डिफ्रेन्ट पात्रहरू हुनुहुन्छ। हाम्रो दुर्गा प्रसाई फरक पात्र हुनुहुन्छ होला, उहाँको फरक विषय छ, उहाँले कतिपय कुराहरू बोल्ने बोल्नुहुन्छ, नबोल्ने बोल्नु भएको छ होला, कतिपय कुरा सही पनि छ होला उहाँको। अब ऋण ल्याऊ ऋणै नतिर भन्ने पनि छ कतिपय विषयहरूमा, उहाँलाई एक प्रकारले हुन्छ। आशिका तामाङ फरक प्रकारले हुनुला, अफ्ताब आलम जेलमा हुनुहुन्छ र त्यस्तो पार्टी पनि होइन नि त। फेरि अफ्ताब आलम जेलमा पर्दै गर्दा नारा जुलुस गर्दै गएर भित्र अदालतमा निर्णय हुँदैछ, हामी प्रभावित पार्नलाई सक्नु त सक्थ्यो नि त। बालकृष्ण खाँड पनि त जेल जानु अस्ति भर्खर हिरासतमा जानु भएन, जानुभएको हो त, मुद्दा टुङ्गेको छैन।
अझ मुद्दा टुङ्गेको छैन
तर तपाईँले हेर्न सक्नुहुन्छ नि, तरुण दल देशभरि संरचना भएको उसको लिडर हुनुहुन्थ्यो क्या बालकृष्ण खाँडजी, नेवी सङ्घको पनि लिडर हो, पार्टीको पनि लिडर हुनुहुन्थ्यो। तर त्यो लिडरलाई एउटा जो लाग्यो उहाँलाई आरोप, त्यो आरोपमा हिरासतमा जाँदाखेरि काङ्ग्रेस सडकमा उत्र्यो। न्यायालयले के न्याय गर्दै गर्दाखेरि न्यायालयले के निर्णय गर्दैछ, न्यायाधीशले के निर्णय गर्दै हुनुहुन्छ प्रभावित पार्न काङ्ग्रेस कोसिस गर्यो। काङ्ग्रेस मात्रै होइन, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अन्य पार्टीहरू। र अहिले भन्नुभएका नयाँ दलले त अझ धेरै राम्रा कुराहरू सिकाउँछु भनेर आउनुभएको हो। हिजो उहाँ मिडियामा हुँदै गर्दा रविजीले नाकको डाँडी भाँच्छु भनेर त्यो टुडी खेलमा भनेर त्यसरी बोल्दै हिँड्नुहुन्थ्यो। आज हेर्नुहोस् न त, त्यो सहकारी पीडितको पक्षमा बोलेको कारणले गर्दा बाहिर न्याय परिसरमै वकिल कुटिन्छन्, अनि अभियुक्त भनेर लग्दै गर्दाखेरि सारा नारा जुलुस गरेर प्रभावित पार्न खोजिन्छ। कतै त्यो प्रभाव त्यो नारा जुलुसले न्यायालय प्रभावित हुने होइन। त्यो हामीले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन।
हो। अब यो कुरा ठिक हो तपाईँले भनेको कुरा, व्यवहार त अर्को कुरा सैद्धान्तिक पाटोमा, न्यायिक पाटोमा, न्यायिक समृद्धिको सन्दर्भमा यो असाध्यै महत्त्वपूर्ण कुरा हो। तर ती समाजमा जुन खाले लोकरिज्याइका विषयहरू जसरी विकसित भएका छन् ती कुराहरूलाई पनि रोक्न नसकिरहेको अवस्था। अर्को कुरा, जसरी सदनमै उभिएर सरकार छोड्दै गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले त भुटानी शरणार्थी काण्डको म फाइल खोल्दा र अर्को गिरिबन्धुको फाइल मैले खोल्ने थाहा पाइसके पछाडि एमाले र कङ्ग्रेस मिलेका हुन् भनेर आक्षेप लगाउनु भएको थियो भने एकातर्फ नयाँहरूले निर्माण गरिरहेको लोकरिज्याइको भाष्यलाई पनि तपाईँहरूले चिर्न नसक्ने, उता पुरानो दल र तपाईँहरूसँग मिलेर पटक पटक सरकार सञ्चालन गरेको पार्टी अध्यक्षले, एउटा पार्टीको अध्यक्षले चाहिँ तपाईँहरू भ्रष्टाचारी जोगाउनको निम्ति बनेको सरकार हो भनेर भन्दै गर्दा यी दुईटा चिजलाई तपाईँहरूले कामबाट व्यवहारबाट किन चिर्न सक्नु भएको छैन त? त्यसो भए
त्यो चाहिँ यस्तो हुँदो रहेछ, कस्तो सत्तामा बसेपछि एउटा बोली, सत्ताबाट बाहिर झर्ने बित्तिकै अर्को बोली हो कि। त्यत्रो महिनासम्म उहाँ सत्तामा बस्नुभयो, उहाँले किन के त्यो कामहरू किन गर्न सक्नु भएन त? अहिले पनि गर्दा हुन्छ। यो कामहरू यस्तो छ, मैले यति यति काम गरेको थिएँ भनेर उहाँले सबै रेकर्डहरू देखाउन सक्नुहुन्छ नि त। सत्तामा बस्ने पहिलो दिनसम्म केपी शर्मा ओलीले स्वर्गमा जाँदा पनि सँगै, नर्कमा जाँदा पनि सँगै गर्दा मक्ख पर्नु भएको थियो उहाँ। त्यसपछि सेकेन्ड डेमा विश्वासै गर्नु भएन, यतातिर अर्को पार्टीसँग मिलिसक्यो भने विश्वास गर्नु भएन। त्यसपछि पनि सोध्नुभयो, प्रश्न राख्नुभयो, आदरणीय शेरबहादुर देउवालाई यस्तो यस्तो कुरा आएको छ, उहाँले त होइन भन्दै हुनुहुन्छ भनेर शेरबहादुरले सरी अब यो हुँदैन भन्नुभयो। तब न उहाँ तात्नु भएको हो। आफू सत्तामा बस्दा केही गर्न नसक्ने आयो त। रविजीको कुरा के अरे प्रभावित हुन्छ। हामीलाई फेरि रविजीसित सवाल थिएन है, रविजी सिम्पल सांसद मात्रै भइदिएको भए त त्यति बेला केही हुन्थेन नि त। उहाँ त त्यो निकायको प्रमुख भएर गइदिनु भयो जो निकायले अनुसन्धान गर्छ कि, नत्र भने अहिले पनि धेरै कुराहरू संसदमै पनि होला, बाहिर पनि होला, न्यायिक निकायहरू छन्, न्यायिक निकायहरूले छानबिन गर्छ भन्ने विश्वास छ नि त हामी। तर त्यो निकायको प्रमुख हुँदाखेरि कति मुद्दाहरू प्रभावित हुने रहेछ भन्ने कुरा त देख्यो नि त। त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ भने आफू हुने बेलामा केही नगर्ने, त्यो रोस्टरमा उभिएर मैले फलाना देशको गृहमन्त्रीलाई कुरा गरेको छु, जीबी राई आउँदैछ भन्ने बेलामा त कुरा बिग्रेको रहेछ नि त। अहिले पछिल्लो पिरियडमा थाहा भयो नि। त्यसरी हुन्छ त कहीँ यो कतिपय कुराहरू त गोप्य राख्नुपर्ने कुराहरू होला, कतिपय कुराहरू कुटनीतिक रूपले पुरा गर्नुपर्ने कुराहरू हुन्छ होला। त्यो गर्दै गर्दाखेरि त तिमी लुक है भन्ने किसिमको सन्देश पनि गएको थियो त्यति बेला। भनेपछि कस्तो हुँदो रहेछ भनेदेखि त्यो काम चाहिँ गर्न नसक्ने अनि नसकेर निक्लिसकेपछि त्यो आक्षेप लाउने कुरा हो कि।
भनेको यो राजनीतिक प्रतिशोध मात्रै हो। अब
गल्ती कमी कमजोरी छ भनेदेखि मैले भन्छु नि त, मेरो पार्टी होस् अर्को पार्टी हो, कहाँनिर छ त गल्ती कमी कमजोरी? लाग्यो नि त सबैजना। हिजो उहाँहरू सत्तामा बस्नुभएको थियो, आज हामी सत्तामा छौँ छ भनेदेखि अहिले पनि उहाँहरूले सबै कुरा ओपन गर्न सक्नुहुन्छ।
यो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा जो प्रतिबद्धताका 7वटा बुँदा थिए नि, ती बुँदाहरूतर्फ यो सरकार खरो उत्रिन किन सकिरहेको छैन? खास देखिने गरी परिणाम किन निकाल्न सकेको छैन सङ्ख्यात्मक रूपमा, अर्को कुरा अनुभवको रूपमा, त्यसै गरी राजनीतिक वैचारिकी पाटोबाट हेर्दा यो सरकारले परिणाम निकाल्न नपर्ने त कुनै पनि कारण छैन नि, तर पनि अपेक्षित परिणाम निकाल्नबाट सरकार किन चुकेको छ?
यस्तो हुन्छ सरोजजी, अब यो सरकार काम अहिले गएको चाहिँ बजेट यो सरकारले ल्याएको होइन, अर्कोले ल्याएको बजेटमा पूरक बजेट पनि यो सरकारले ल्याएको छैन। विकासका कामहरूदेखि लिएर जनताका जति पनि अपेक्षाहरू छ नि, अघिल्लो सरकारले ल्याएको बजेटमा काम गरिरहेको छ, विकासको लागि चाहिँ त्यसरी छ। र गइसकेपछि तत्कालै धेरै जालोहरू तोड्नुपर्ने पनि हुन्छ। हामी त विचारधारा पनि हाम्रो फरकै छ, फरक हो नि त, फरक विचारधारा हो।
पक्का हो,
इलेक्सनमा पनि हामी भर्खरै इलेक्सन समाप्त भएको तपाईँले देख्नुभयो, हामी प्रतिस्पर्धी पार्टीहरू नै हो, भोलिको दिनमा पनि हामी प्रतिस्पर्धी नै भएर जान्छौँ।
दुईटा कम्पोनेन्ट पार्टी हो, प्रतिस्पर्धी पार्टी हो।
बाध्यात्मक उपज हो भन्नुहोस् है, यो हाम्रो अहिले बाध्यात्मक उपज हो कि हिजो हामी नेपाली काङ्ग्रेस त हिजो प्रधानमन्त्री बनेर माओवादी लगायतका अन्य पार्टीसँग मिलेर इलेक्सनमा जाने पनि बाध्यात्मक उपज नै थियो। त्यति बेला पनि हामी 23 सिटमा खुम्चेर बस्दाखेरि पनि अन्य पार्टीहरूले उहाँहरूको दम्बले गर्दा पार्टी टुटेर प्रधानमन्त्री बनिदियो भनिसकेपछिको पछिल्लो पिरियडको उपज हो। हामी माओवादीसित पनि एक इलेक्सनमै हामी सँगै भोट हाल्न गयौँ होइन। अहिले त हामी झन् प्रतिस्पर्धी पार्टी हो, कि त हामी पहिलो हुन्छौँ कि त ऊ पहिलो हुने अहिलेसम्म भएको परिस्थिति त्यो छ। र जाँदै गर्दाखेरि कतिपय कुराहरू विचारधारा पनि टक्राउँछ होला, तथापि हामीले के भनेका छौँ भने हाम्रा विचारधाराहरू फरक फरक, आइडियोलोजी फरक फरक भए पनि जनताको लागि हामी एक ठाउँमा उभ्यौँ न त है भनेर संविधान संशोधनका विषयदेखि लिएर धेरै कुराहरू हामीले जुन 7 बुँदे सहमतिमा गरेका छौँ, हामीले प्रतिबद्धता जनाएका छौँ, त्यो अनुसारले हामी अगाडि बढ्ने हो। यसको परिणाम भर्खरै निस्किन्छ भन्ने छैन, केही विकासका परिणामहरू, केही कामका परिणामहरू देखिँदै जाला, तर अन्य परिणामहरू चाहिँ केही समय लाग्छ
जस्तो परिणाम त निस्किँदै जाला, तर मुख्य कुरा एउटा संविधान संशोधन र अर्को मुलुकभित्र देखिएको आर्थिक निराशालाई चाहिँ सुधार गर्ने भन्ने कुरा थियो।
चिर्नु पर्यो।
त्यो सरकारसँग जोडिएको सन्दर्भमा त अझ धेरै त्यो वर्कआउटमा पुगेकै छैन। पार्टी राजनीतिमा, पार्टीका विभिन्न बैठकहरूमा पनि संविधान संशोधन केमा गर्ने भन्ने विषयतर्फ किन त्यो छलफल केन्द्रित हुन सकेको छैन? अर्को कुरा अर्थतन्त्र सुधार्ने सन्दर्भमा बरु ठुला व्यापारीलाई पोस्ने संरक्षण गर्न खोजेको जस्तो देखिन्छ, तथापि पनि अर्थतन्त्र चलायमान बन्न सकिरहेको अवस्था किन छैन त? त्यसो भए अरू कुरा त दीर्घकालीन रूपमा सडक बन्ने, पुल बन्ने, के बन्ने ती कुरा बन्दै जालान्, तर यी तत्कालिक कुराहरूको पनि समाधान खोज्न चाहिँ सरकार किन असफल बनिरहेको छ त?
त्यसैले होला मलाई लाग्छ अध्यादेश ल्याएको कारण पनि स्टार्टमा अध्यादेश ल्यायो नि, लगानी यो उद्योगलाई सम्बन्धित गरेर, लगानी सम्बन्धी गरेर लगानी मैत्री वातावरण बनाउनको लागि। हाम्रो देशमा के छ भने ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्न कोही पनि तयार छैन, किनभने सुरक्षित छैन कि, सुरक्षित छैन नि त। उसले मेरो पैसा लगाए, मान्छे रिस्क लिन पनि तयार हुन्छ, तर आज रिस्क लिँदै गर्दा भोलि मलाई नाफा पनि हुनसक्छ भन्ने लाग्यो भने रिस्क लिन तयार हुन्छ। त्यो वातावरण बनिसकेको छैन, सरकारले त्यो बनाउन केही कोसिस अहिले गरेको छ। दोस्रोतिर कामकाज पनि जनताको कामकाज हुन सकेन भनिसकेपछि एउटा अध्यादेश मार्फत त्यो पनि 7 दिनभित्र नै अब जनताको कामहरू चाहिँ गरिसक्नुपर्ने भनेर त्यो पनि राखेको छ। अनि केही न केही सुधारका प्रयासहरू गरेको छ। र सबैभन्दा ठुलो कुरा त अर्थतन्त्र चलायमान गर्नको लागि त आशा र विश्वास नै हुनु पऱ्यो कि मैले कुनै पनि ठाउँमा लगानी गरेँ भनेदेखि लगानी उठ्छ भन्ने वातावरण साधारणदेखि लिएर तपाईँले ठुला मात्रै नभन्नुहोस्, ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू खुल्नु, नेपालमा रोजगारी दिने केले त? आज नेपालीहरू धेरैभन्दा धेरै 50 डिग्रीको गर्मीमा गएर काम गरिराख्नु भएको छ, बाकसमा पनि आइराख्नु भएको छ, महिनाको 50,000, 25,000, 35,000 त्यतिसम्म मात्रै पाउन जानुभएको छ। हामीले यहाँ ठुल्ठुला कल कारखानादेखि लिएर जुन जुन स्थानीय तहमा भएका सामानलाई उपभोग गर्दै सानसानो पनि कल कारखाना खोल्न सक्यो भने मात्रै नै ती सबैलाई बसाउन सक्ने हो। हामीलाई त कस्तो हुँदो रहेछ भनेदेखि अहिले त यस्तो पनि भइसकेको छ कि हामी जहिले पनि के सोच्ने भयो भने धान बेचेर यति हुने, तोरी बेचेर यति हुने, गहुँ निर्यात गरेर यति हुने, यो तर हामी तपाईँको के अरे तपाईँको सिप बेच्न सक्ने वातावरण त अब बनेको छ नि त नेपालमा। तपाईँको सिप बेच्न सक्ने वातावरण बन्नु किन नसक्ने त हामीले?
तपाईँमा जति क्षमता छ, तपाईँमा जति सिप छ, तपाईँ यहीँ बसेर अमेरिकाको काम गर्न सक्नुहुन्छ भने तपाईँलाई अमेरिका पुग्नुपर्ने भएन नि त। यहीँ बसेर के अरे युकेमा काम गर्न सक्नुहुन्छ या भने इन्डियामा काम गर्न सक्नुहुन्छ। त्यस्तो क्षेत्रहरू आइटीका क्षेत्रदेखि लिएर धेरै क्षेत्रहरू छन् नि त। र हाम्रा यहाँका भाइ बहिनीहरू त्यसमा दक्ष पनि भएको छ नि त। उनलाई प्रमोट गर्ने किसिमका कार्यक्रमहरू ल्याएनौँ भनेदेखि त मान्छे त भाग्ने नै हो नि त।
यो सरकार तपाईँको आफ्नै व्यक्तिगत मूल्याङ्कनमा कति सफल छ, कति सफल हुन्छ, कति समय टिक्छ?
टिक्न त हेर्नुहोस्, मान्छेको इमान्दारितामा भर पर्ने हो। नेपाली काङ्ग्रेस,
त्यो नेपाली राजनीतिमा इमान्दारिता देखिन्छ र
नेपाली म अरूलाई भन्दैन, नेपाली काङ्ग्रेस हामी चाहिँ पूर्ण रूपमा इमान्दार छौँ। अहिलेको गठबन्धनप्रति मेरो नेताले बोल्नुभएको सुन्नुभएको छ, मेरा पदाधिकारीहरूले बोल्नुभएको तपाईँहरूले सुन्नुभएको छ र म पनि
अर्को पार्टी तपाईँहरू जतिको इमान्दार छ कि छैन प्रश्न त फेरि त्यहाँ पनि आउँछ। यो त कोलुसन गभर्मेन्ट हो।
यस्तो छ, म आफू इमान्दार बन्छु, अरूलाई इमान्दार बनाउने कोसिस गर्छु, बन्छ भन्ने विश्वास गर्छु। त्यस कारणले गर्दा मलाई लाग्छ के भने यो सरकार गठबन्धनको सरकार छ, हुनसक्छ केपीजी पछि शेरबहादुर दाई हुनुहोला या केपीजीकै निरन्तरता जाला, थाहा छैन मलाई।
कतै प्लिज
अहिलेसम्मको हामीले त्यो 7 बुँदे सहमतिमा समय सीमा तोकेका छौँ, 84 सम्म जाने भनेका छौँ। त्यो चाहिँ वास्तवमा व्यक्तिले नेतृत्व लिने सवाल मात्रै भएन कि अब तपाईँले विकल्पै देख्नुहुन्न। यो सरकार यदि यो सरकार टुटेर अर्को सरकार हुने हो भने त्यो सरकार 6 महिना पनि टिक्छ भन्ने विकल्प हामीलाई त्योभन्दा राम्रो विकल्प हुनु पऱ्यो कि। अहिले देखिएका भरिमा सबैभन्दा राम्रो उत्तम विकल्प देखिएको, किन स्थायी सरकार दिनको लागि यो उत्तम विकल्प हो। र डेलिभरीको हिसाबले भन्नुहुन्छ भनेदेखि सबै कुरा राम्रो भएको छैन होला, तर प्रयासमा छ अहिले।
यो गएको चुनावपछि आजको बिन्दुसम्म आइपुग्दा दुई पटकसम्म नेपाली कङ्ग्रेसले एक किसिमले भन्ने हो भने धोका पायो सत्ता सञ्चालनको सन्दर्भमा। र अर्को कुरा सदनको सबैभन्दा ठुलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्ने मौका उसले पाएको छैन। र अब केपी शर्मा ओलीले केही समय पछाडि नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्रीको नेतृत्व हस्तान्तरण गर्ने जो सम्झौताको कुरा बाहिर आइरहेको थियो, त्यो सत्ता हस्तान्तरण पालना हुन्छ भन्ने कुरामा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
त्यो वर्तमान प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले आफ्नै मुखले पटक पटक भनिराख्नु भएको छ कि मैले भन्नुपर्ने विषय चाहिँ त्यहाँ रहेन। उहाँ आफैले मेरो समय यति हो, त्यसपछि म नेपाली काङ्ग्रेस सभापति फलानुले शेरबहादुर देउवाजीले नेतृत्व गर्नुहुन्छ, उहाँले आफैले भनेको विषयलाई मैले यहाँ फेरि यो हुन्छ हुन्न भन्ने पर्ने विषय नै भएन कि।
अब हुन त तपाईँको पार्टीमा अहिले संसदीय दलको नेता सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तर काङ्ग्रेसबाट प्रधानमन्त्री बने पनि को बन्छ भन्ने चर्चा सुनिन्छ। त्यसैको निम्ति संसदीय दलको नेता फेर्नको निम्ति चुनावका गाईगुई हल्ला पनि सुनिन्छ, भले त्यसले ठोस आकार लिन सके जस्तो भने देखिन्न भने काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने व्यक्ति शेरबहादुर देउवा नै हो कि परिस्थिति अर्को बन्दैछ?
जबसम्म हाम्रो विधान, हाम्रो पार्टीको विधान छ, संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने, त्यसकारण
त्यो फेर्ने सम्भावना कति छ भन्ने प्रश्न गरौँ न त्यसो भए।
अहिलेसम्म हामीले त्यो एक्सर्साइज गरेका छैनौँ। हाम्रो पार्टीमा अर्को प्रधानमन्त्री बन्नु, दलको नेता प्रधानमन्त्री त अझ पछाडि कुरा, दलको नेता अर्को हुनुपर्छ, यो नेतालाई चित्त बुझेन भनेर मलाई लाग्छ कसैले पनि त्यसरी हाम्रा पदाधिकारीहरू पनि सुन्नुभएको छ होला, हामीले दलको नेता फेर्दैछौँ भन्ने कुरा कहीँ पनि त्यसरी सुनिएको छैन।
तर तपाईँको पार्टीको दोस्रो तेस्रो उमेरका जेनेरेसनका नेताहरूमा महाधिवेशनले छपक्क छोपे जस्तो देखिन्छ, बाहिर भित्र पार्टीमा त्यति नदेखिए पनि भनी कतै त्यो ध्रुवीकरणले संसदीय दलको नेता फेर्नेसम्मको परिस्थिति त निर्माण गर्दैन?
त्यो अब त्यसरी कुरा सोच्ने कुरा भएन। महाधिवेशन त आउन थाल्दाखेरि हाम्रो अब सक्रिय सदस्यता तल नवीकरणदेखि लिएर नयाँ दिनेदेखि लिएर नवीकरणदेखि हुँदै एउटा प्रक्रिया छ नि त, तलको निर्वाचनदेखि माथिसम्म आउने हो। त्यो प्रक्रियामा भर्खरै हामी सक्रिय सदस्यताको टुङ्गो लाउने उसमा गइराखेका छौँ, तर्खरमा छौँ।
तर्खरमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यो महाधिवेशनले प्रधानमन्त्री फेर्नेतिर जाला भन्ने किसिमको हुँदैन। महाधिवेशनमा चाहिँ अब सभापति को बन्ने हो त, हाम्रो त त्यता त्यो वेमा जाला नि, सभापति को बन्ला, पदाधिकारी को बन्ने हो, केन्द्रीय सदस्यहरू को को हुने हो, लबिङ कतातिर जाने हो। अब किनभने हाम्रो पार्टी सभापतिको 2 वर्ष 2 अवधि भयो, अब पार्टी सभापति उहाँ हुनुहुँदैन भनेपछि को त्यसमा साथीहरूले एक्सर्साइज गरिरहनु भएको छ होला। यता यो दलको नेताकोमा चाहिँ अहिलेसम्म भएको मलाई थाहा छैन।
अब यो महाधिवेशन कहिले गर्ने भन्ने कुरा त प्रश्न छ, तथापि तपाईँहरूको पार्टीभित्र 84को चुनाव पहिले महाधिवेशन कि 84को चुनाव पछाडि महाधिवेशन भन्ने चर्चा चाहिँ किन भएको छ? त्यो कसले गरेको हो?
त्यो चाहिँ कतिपय साथीहरूले उठाउनु भएको विषय हो। अब महाधिवेशन चाहिँ हामीले विधान संविधान छ त, त्यसलाई मिचेर हामीले महाधिवेशन गर्दैनौँ। विधान पनि छ, विधानले कति वर्षभित्र गर्ने भनेको छ, त्यसमा संविधानले पनि कति वर्षभित्र गर्नुपर्ने छ भनेको छ, त्यसलाई मिचेर हामी अगाडि अहिलेसम्म नेपाली काङ्ग्रेस बढेको छैन, गर्छ।
समयमा भएको पनि खास छैन, थपेकै छ,
त्यसलाई समय, त्यो पनि त समय हो, त्यो पनि समय हो।
त्यो पनि समय हो हुन त।
वर्ष दिन सब थप्ने, संविधान दिएको अनुसारले 6 महिना थप्ने, त्यो पनि समय नै हो, फेरि त्यो पनि समय हो।
अब थप्ने पनि त्यसो भए समय नै हो।
त्यस कारण यो महाधिवेशनको अगाडि गर्ने कि पछाडि गर्ने भन्ने कुरा त हल्का हल्का हो। तर एउटा कुरा चाहिँ भएको छ, एउटा कुरा चाहिँ अस्ति हाम्रो दलमा पनि भयो, त्यो के भने स्थानीय निर्वाचनभन्दा अगाडि संसदको निर्वाचन गर्ने कि धेरै अलिकति राजनीति जेलियो। कस्तो हुन्छ भने हामी त दल सबै यो एउटा पार्टीको दलीय व्यवस्था हो, दलभित्र पनि सबै दलको प्रब्लम हो क्या, यो सबै दलको, एउटा दलको मात्र होइन।
यो दलीय व्यवस्था हो। सङ्घीय उम्मेद्वारदेखि स्थानीय तहसम्मका उम्मेद्वारहरू दलबाट छन्।
सङ्घीय उम्मेदवार स्थानीय उम्मेदवार हुन्छ, दलबाट छन्, तर स्थानीय तहको निर्वाचन भइसकेपछि माथि सङ्घको निर्वाचन गर्दाखेरि कतिपय हाम्रो निर्वाचन ऐनले पनि के भन्दो रहेछ भने त्यो निर्वाचित भइसकेका मेयर उपमेयरहरू चाहिँ प्रचार प्रसार गर्न जान नमिल्ने, अनि उहाँहरूले पनि के भन्नु, जित्ने बेलामा दलको चुनाव चिन्हले जित्ने, दलको सपोर्टले जित्ने, त्यसपछि चाहिँ होइन मलाई त निर्वाचन ऐनले सकेको छ म त हुन्न भने उहाँहरू पन्छिने पनि हुँदो रहेछ। एउटा पार्टीलाई मात्रै होइन, यो सबै पार्टीलाई। त्यसले गर्दा बरु सङ्घको निर्वाचन गर्ने सबैजना होमिनुहुन्छ, काङ्ग्रेसको काङ्ग्रेसमा होमिनुलाई, एमालेको एमालेमा, आफ्नो पार्टीमा, त्यसपछि स्थानीय तहको निर्वाचन गर्ने कि भन्ने एउटा डिबेट चाहिँ त्यो चाहिँ चलेको छ। बरु
अहिले महाधिवेशनको चर्चा छ, अलिअलि नेताहरूमा ध्रुवीकरण पनि देखिन्छ, विभिन्न खाले बहस पनि देखिन्छ। त्यो तपाईँसम्म कति आइपुगेको छ? तपाईँ आफै चाहिँ कति प्रभावित हुनुहुन्छ?
म चाहिँ महाधिवेशनकै उसमा चाहिँ अहिलेसम्म प्रभाव त्यसरी गएको छैन, किन महाधिवेशन आउनै बाँकी छ, त्यो विषयलाई केन्द्रित गरेर छलफलै गर्न पर्ने अझै धेरै चरणहरू बाँकी छ। अहिले चाहिँ खासै नेतृत्व लिने जो जो नेतृत्वमा लिन्छु भन्नुहुन्छ नि, सभापतिको उम्मेदवार हुने भन्ने होला, विशेष गरेर अब नामै किटेर बोल्नुपर्दा हाम्रो शेखर दाको अलि बेसी दौडधुप भइरहेको छ। अन्य मैले महामन्त्रीहरू पनि खासै देखिरहेको छैन, अन्य उपसभापतिहरू पनि खासै देखिरहेको छैन।
गगन थापाको पनि खासै देख्नु भएको छ नि तपाईँ?
गगन थापा पनि खासै त्यस्तो महाधिवेशन केन्द्रितै भएर लाग्नु भएको मैले त्यस्तो देखिरहेको छैन। उहाँ चाहिँ अहिले चाहिँ पार्टीको महामन्त्री हुनुहुन्छ, सभापतिसँगै समन्वय गरेर हिँडेको मैले अहिलेको परिस्थिति महाधिवेशन केन्द्रित भएर म सभापति बन्ने, फलानु उपसभापति बन्ने, एउटा महाधिवेशनको टिम हुन्छ नि, फेरि यो यो गर्ने भन्ने त्यो महाधिवेशन केन्द्रित भएर होइन, आफ्ना एक्टिभिटीहरू त उहाँहरूले पनि गरिराख्नु भएको छ होला। एक्टिभिटी त जनरल केन्द्रीय सदस्य पनि गर्छ, अन्य साथीहरूले पनि गर्नुभएकै हुन्छ, तर महाधिवेशन केन्द्रित गरेर सभापति महामन्त्रीदेखि लिएर टिम बनाउने हुन्छ नि, त्यस किसिमको एक्सर्साइज चाहिँ खासै भएको छैन अहिले।
अब अन्तिममा एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मारे। तपाईँको पार्टीबाट प्रतिनिधित्व गरेर क्याबिनेटमा सरकारमा सहभागी भएका मन्त्रीहरूको काम कस्तो छ? कति सन्तुष्ट हुनुहुन्छ?
यद्यपि मैले तपाईँलाई विकासको कुरा लिएर अघि पनि भनिसकेँ होइन, अन्यले ल्याएको बजेट यो सरकारले काम गर्दाखेरि गाह्रो पनि भएको छ होला। जनरली के हुन्छ भनेदेखि बहुमतको सरकार हुने हो भनेदेखि एउटा सरकारले आफ्नो भिजन अनुसारको बजेट ल्याउँछ, त्यो अनुसारले कार्यान्वयन जान्छ र आफूलाई त्यहाँ उपस्थिति देखाउँछ। अहिले त्यो स्थिति छैन। तर फेरि यो सरकारका काम कारबाही कसरी पनि हुँदो रहेछ भनेदेखि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा यद्यपि महिला हुनुहुन्छ र पहिलोपल्ट मन्त्री भएर जानुभएको छ। उहाँको चाहिँ मन्त्रालय पनि
त्यो प्रभावशाली भूमिका देखिन्छ पनि उहाँको।
कस्तो भने उहाँले गरेको कामहरू ट्याक्क देखिने मन्त्रालय पनि त भयो नि, उहाँले जे जे गर्दै हुनुहुन्छ गर्न पनि। म सुनवाई समितिमा छु, हामीले सुनवाई समितिले दुईटा मन्त्रीहरूलाई बोलाएर समावेशीको मुद्दा उठाएका थियौँ। यो उहाँभन्दा अगाडि एनपी साउजी हुनुहुन्थ्यो र अहिले उहाँ हुनुहुन्छ, दुईवटा बोलायौँ र उहाँहरू दुइटैको पहल भयो। र विशेष गरेर अहिले हाम्रो डाक्टर आरजु राणा देउबा आइसकेपछि हामीले त्यो समावेशीको जुन मुद्दा उठाएका थियौँ उहाँले त्यसमा चाहिँ आफ्नो पनि केही पहल गर्नुभयो र उहाँले पठाउने जुन राजदूतहरूको थियो, राजदूतहरू सिफारिस गर्नुपर्ने थियो, एउटा महिला पठाइदिनु भयो, त्यसमा पनि मधेसी, अर्को चाहिँ दलित पठाउनु भएको छ राजदूतमा। त्यो यता सुनाइ समिति भनेदेखि अहिले नै अब हमासबाट विपिन जोशीको रिहाईको लागिदेखि लिएर उसमा युएनमा गरेको उहाँको त्यसपछि गएर हामी त एउटा यस्तो राष्ट्र हौँ जो राष्ट्रले आफूले कुनै पनि गल्ती गर्दैन, त्यही पनि अन्य राष्ट्रले गरेको यो जलवायु सम्बन्धी हामीले सजाय भोगिरहेका छौँ, त्यसको हामीलाई यसको दिनु पर्यो भनेर उहाँले जसरी बोल्नु भएको छ नि त, यसमा त हामीले कम्पन्सेसन पाउनुपर्छ, यसमा हामीले न्याय पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ भनेर उहाँले अडान के। र अहिले तपाईँले भन्नुहुन्छ भनेदेखि भर्खरै पनि बिआरआई सिग्नेचर जुन भयो नि, त्यसमा मलाई के लाग्छ भने दुईवटा राष्ट्र विन विन सिचुएसनमा गएर उहाँहरूले त्यो पनि परराष्ट्र मन्त्रीजीको भूमिका रह्यो कि
काङ्ग्रेसबाट गएका मन्त्रीहरूमा एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जो प्रदीप पौडेल,
स्वास्थ्य मन्त्रीको पनि केही गर्न खोज्नु, उहाँलाई धेरै अप्ठ्याराहरू पनि छ नै, उहाँलाई अप्ठ्यारो, तर प्रदीपजीले पनि गर्न खोजिराख्नु भएको छ।
त्यो प्रदीप पौडेल र आरजु देउवा राणा बाहेक अरू मन्त्रीहरू को छन् भन्ने कुरा पनि त्यो लिस्ट हेर्नुपर्ने अवस्था चाहिँ किन बनिरहेको छ?
त्यस्तो छैन यता, होइन त्यस्तो छैन।
गृहमन्त्रीकै अवस्था त्यस्तो छ।
गृहमन्त्रीजीको गृहमन्त्री बोल्ने बानी छैन। हिजो जस्तो रोस्टरमा उभिएर म यो गर्दैछु भन्ने तर नगर्ने, मैले यो गरेँ भनेर बाहिर भाषण गर्ने नगर्ने। गृहमन्त्रीले भर्खरै अहिले के अरे प्रहरी
चाहे त्यो बाढी पहिरोको सन्दर्भमा उद्धारको सन्दर्भ होस्, चाहे अरू कुरा होस्, तर अघिल्ला गृहमन्त्रीको जति पनि पर्फर्मेन्स त देखिया छैन नि।
होइन त्यस्तो भन्न मिलेन गृहमन्त्रीजीलाई। गृहमन्त्रीजी चाहिँ सिरियसली काम गर्नुभएको छ। बाढी पहिरोमा पनि अहिले अब जहाँ के अरे बाढी पहिरो गएको छ त्यहाँ राहत दिनुपर्ने कुराहरूमा पनि उहाँ सिरियसली लाग्नुभएको छ। र प्रहरी सम्बन्धी ऐनहरू जुन थन्केर बसेको त्यसमा किनभने धेरै डुङ्गुर फोहोर थुप्रिसकेपछि त्यो फोहोरको डुङ्गुरलाई सफा गर्न चाहिँ टाइम लाग्दो रहेछ कि।
त्यो आफैले थुपालेको फोहोर त सपार्न पर्यो त,
अब त्यो हामीले थुपारेको भन्न मिलेन।
किन मिलेन? तपाईँको पार्टीले त 25 वर्षभन्दा बढी यो देशको प्रधानमन्त्री फर्स्ट म्यानको रूपमा नेतृत्व गरिसकेको छ।
तर
एमाले झन्डै 15 वर्षभन्दा पहिलाको गरिसकेको छ भने त कसले गरेको हो त त्यो सिंहदरबारमा फोहोर त?
तपाईँले सोध्ने यो स्वाभाविक प्रश्न हो, तपाईँ त्यसको लागि धन्यवाद दिन चाहन्छु होइन।
मैले गरे त होइन, मेरो क्यामेरा पर्सनले गरे पनि होइन।
सुन्नुहोस् न, तपाईँले जुन सोध्नुभयो त्यसको लागि धन्यवाद। पर्सनल गृहमन्त्रीजीकै सोध्नु लागि भन्नुभएको छ भनेदेखि त्यहाँ थुपारेको फोहोरहरू अहिले फ्याँक्दै हुनुहुन्छ भन्छु म चाहिँ है। त्यहाँ जे जे फोहोरहरू थुपारेको छ, जे जे गर्यो त्यो फोहोर थुपारेर वेलाई चाहिँ सफा, बाटोलाई सफा गरिराख्नु भएको छ गृहमन्त्रीको हकमा। यता सहरी विकास मन्त्रीको हकमा उहाँले पनि स्ट्रिक्टली कामहरू चाहिँ तुरुन्त अगाडि बढाऊ, लिङ्गरिङ नगर। यो त बजेट हामीले नल्याए पनि जे जे जहाँ जहाँ आएको छ त्यो लिङ्गरिङ गरेर त्यो बजेटै फ्रिज हुने स्थिति हुन्छ, त्यो नगर भनेर निर्देशन दिनुभएको छ। यतातिर तपाईँलाई संस्कृति मन्त्रीले पनि काम गरि नै राख्नु भएको छ, वन मन्त्रीले पनि काम। यस्तो हुन्छ कि कोही मन्त्रालय, मैले भने नि, मैले डाक्टर आरजु राणा देउवा किन तपाईँलाई धेरै कुरा गरेँ भने उहाँले जे गर्नुहुन्छ त्यो मन्त्रालय कस्तो झट्टै देखिने मन्त्रालय छ, गर्नु पनि एकदम राम्रो काम गर्नुभएको छ, देखि पनि हुन्छ। कोही मन्त्रालय चाहिँ आज गर्नु छ, परिणाम पछि देखिन्छ कि, चाहे गृह मन्त्रालय भन्नुहोस्, चाहे सहरी मन्त्रालय भन्नुहोस् या अन्य मन्त्रालय, परिणाम चाहिँ पछि देखिन्छ, त्यस कारणले पनि हो।
हस् मान्यज्यू, संवादमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ। आजको संवादको निम्ति म आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई मेरो भनाइहरू राख्ने दिनुभयो तपाईँ सरोजजी र यो टेलिभिजनलाई।
धन्यवाद, नमस्कार। हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।